एकदमै।
म र दिनेशले कुरा गर्दै थियौँ कि लास्टमा जुन कम्बिनेसन थियो नि, त्यो नि सबैभन्दा मन पर्यो है।
मन पर्यो। कलाकारको जीवनमा राम्रो छ, एकदमै राम्रो छ। मन पर्यो, राम्रो लाग्यो। थीमेटिक एप्रोच
दिनेश सर, हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कुन पक्षले छोयो हजुरलाई?
मेजर त कलाकार हुनुमा गर्व गर्ने गरी थिममा बनाइएको रहेछ है। मैले दुई तिनचोटि रुवायो एज अ फादर। म मेरो बच्चाहरूलाई पनि लिएर किनभने नेपाली कल्चरलाई प्रिजर्भ गर्नुपर्छ। आज हामी भौतिकवादी दुनियाँमा लागेका छौँ भन्ने एउटा ठुलो शिक्षा बोकेको चलचित्र हो। यस्तो थेमेटिक चलचित्र धेरै भएको फिल्म आइरहेको हेर्न पाइयो। Thank you.
व्यावसायिकताका लागि यो चलचित्रले के
संसारमा कुनै पनि चलचित्रको व्यावसायिकतालाई आकलन गरिहाल्न सकिँदैन, तर यो चलचित्र अत्यन्तै राम्रो छ, मन छुन्छ।
नयाँ युवा जेनेरेसनलाई नयाँ प्रयोग पुरानो लोकबाजाहरूलाई नयाँ प्रयोग होस्।
राम्रो छ, एकदम रमाइलो छ है, सबै कुरा राम्रो। हजुर, सबैको राम्रो छ, हिरोइनी पनि राम्रो छ, हिरो राम्रो छ, हास्य कलाकारको राम्रो छ, सबैको राम्रो छ। राम्रो फिल्म बनाउनु भएछ तुलसी दाइ। सहयोगी बनाउनु सफल हुनेछ जस्तो लाग्छ मलाई।
नमस्ते सबैलाई। टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कलाकारलाई यदि माया गर्नुहुन्छ भने यो दर्पण छाया भन्ने फिल्म चाहिँ अवश्य हेरिदिनु होला, साह्रो राम्रो बनेको छ। एकदम राम्रो छ, अपेक्षा गरे भन्दा पनि धेरै राम्रो छ, एकदम राम्रो छ,
एकदम राम्रो छ। परिवार बसेर हेर्ने लायक। मलाई धेरै राम्रो।
एकदम राम्रो छ, एकदम राम्रो, एकदमै मन पर्यो होइन। एकदम राम्रो।
मोबाइल
चाहिँ नै छ, एकदम राम्रो लाग्यो।
राम्रो त सबैले भन्छ, अरू
एकदम राम्रो,
एकदमै राम्रो।
बबाल छ।
फेरि याद दिलाउनु
शिल्पाजी, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कुन पक्षले छोयो?
मलाई चाहिँ अब मैले फर्स्ट टाइम बाहिर देखेको पनि दर्पण छाया हेर्नु लाग्यो। त्यतिखेर थाहा पनि थिएन, सानै थिएँ। अब त्यसपछि हामीले बिर्सिसकेको थियो फिल्म जुन अहिले हामीले कसैले देखिसकेको छैन, देखेको छैनौँ, नाम पनि याद छैन।
यो मुभी चाहिँ एउटा पक्ष पूर्ण एउटा साङ्गीतिक मुभी रहेछ। सर्जकहरूको एउटा सम्मानमा जुन एउटा चलचित्र बनिएको छ, एउटा आफूलाई हेर्दाखेरि आफूलाई एउटा रुचि भयो जस्तो लाग्यो। एउटा सर्जकको जिन्दगीमा कति किसिमका चाहिँ भनौँ न तनाव, सर्जकको जिन्दगीमा कति कुराहरू त्यो कुराहरूलाई पनि जानकारी पाउन सकिन्छ। राम्रो चलचित्र बनिएको छ। मेरो लागि टोटल्ली म्युजिकल मुभी र इन्टरटेनमेन्ट छ। र विशेष गरी हामीले पहिला बागेती वेदिकामा हेरेको र एउटा साङ्गीतिक मुभीमा हाम्रो एउटा सेक्स विषयमा।
कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्र हेर्नुभयो सँगै बसेर होइन, भुइँमा बस्नु पऱ्यो, कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकबाट? हेर्ने जति कलाकारहरू हुनुहुन्थ्यो, मिडियाहरूले कतिको प्रतिक्रिया कस्तो दिनुभयो तपाईँको रोलको बारेमा, चलचित्रको बारेमा?
वेल, मैले सोचेको भन्दा एकदमै राम्रो रेस्पोन्स पाएँ होइन। दायाँ बायाँ रोइराख्नु भएको थियो अडियन्सहरू, त्यसले चाहिँ नि हामीलाई चाहिँ खुसी दिँदो रहेछ। उहाँहरू रोइराख्नु भएको छ, हामी चाहिँ एकदमै एक्साइटेड भइरहेको थियौँ।
अनि सबैजनाले राम्रो छ भन्ने प्रतिक्रिया दिनुभएको छ मुभीलाई। समग्रमा एउटा डिफ्रेन्ट एउटा नेपाली मुभी बनेको छ जसले नेपाली संस्कृति, कल्चर, नेपाली सङ्गीत कसरी सुरु भयो, त्यो सङ्गीत सर्जकहरू को हुनुहुन्छ, यदि कसैले नाम बिर्सिनु भएको छ भने फेरि सम्झिदिनु होला भन्ने जुन हाम्रो मूल मन्त्र थियो त्यसलाई आत्मसात गरेर निस्किनु भएको छ र सबै कलाकारहरूको पर्फर्मेन्स पनि मन पराइदिनु भयो। So we're happy on that note.
आफूले हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो? आफूलाई चाहिँ कुन पार्ट चाहिँ बढी मन पर्यो?
वेल, आफूले हेर्दाखेरि काहीँ काहीँ दर्शक बन्न कोसिस गरिरहेको थिएँ होइन, तर सकिरहेको थिइनँ किन एभ्री सर्ट पछाडि त्यो सर्ट लिएको त्यो सुटको एम्बियन्सहरू घुमिरहेको थियो दिमागमा। सो दर्शक न चाहिँ कहिले पनि बन्न सकिँदैन आफ्नो कामको लागि, तर एकदमै ल ओके थर्ड पर्सपेक्टिभबाट म हेर्छु, मेरो सबै सोचाइ एकदम किल गरेर एज अ अडियन्स हेर्छु भन्दाखेरि I was literally enjoying movie. मैले एज अ अडियन्स आफूलाई सोचेर हेर्दाखेरि म चाहिँ मुभी एकदम इन्जोय गरिरहेको थिएँ। होपफुली अडियन्सले पनि इन्जोय गर्नुहुन्छ होला।
दर्शक बनेर हेरिरहँदा तपाईँको आँखाबाट आँसु आयो कि आएन? तपाईँले भन्नुभयो मेरो साइडमा दर्शकहरूले आँखा पुछिरहनु भएको थियो भनेर, तपाईँले चाहिँ आफूले चाहिँ पुछ्नुभयो कि भएन?
वेल, धेरैवटा त्यस्तो ठाउँमा गुजबम्सहरू आइरहेको थियो होइन, मलाई त्यो म्युजिकले नै मलाई एकदमै जुरुक जुरुक बनाइरहेको थियो, तर पनि होल्ड गरेँ किनकि वरिपरिको अरूको रियाक्सन हेर्नु थियो मलाई। सो जबरजस्ती होल्ड गरेर बसेँ म चाहिँ नि आफ्नो इमोसन चाहिँ।
भन्नुहुन्छ अब चलचित्र चल्दैछ होइन, अब चलचित्रको बारेमा दर्शकलाई चाहिँ के भन्नु?
म सधैँ भन्छु राम्रो मुभीलाई मन पराइराख्नु भएको छ दर्शकवृन्दहरूले। जति पनि अहिले नेपाली मुभिजहरू रिलिज भएको छ त्यो मुभीहरूमा चाहिँ नि नेपाली दर्शकहरूको क्रेज बढिरहेको छ होइन। नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ एउटा धमिलोपन आइरहेको थियो, त्यो क्लियर भइरहेछ विगत केही वर्षदेखि। दर्पण छाँया २ पनि त्यसको नयाँ एउटा आयाम हो। डेफिनेटली यसलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। प्रिमियरको रेस्पोन्स एकदमै राम्रो छ, होपफुली तपाईँहरूले पनि मन पराउनुहुन्छ भन्ने मलाई 100% आशा छ।
धन्यवाद।
हस्, thank you so much online.
कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्र सँगै बसेर हेर्नुभयो होइन, कलाकार मिडियाकर्मीहरूसँग कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदम धेरै राम्रो प्रतिक्रिया पाएँ होइन। जस्तो तपाईँ, सरी जिब्रो, तपाईँले पनि देखिरहनु भएको छ होइन, सबैजना आएर कस्तो राम्रो गर्यो भन्दै होइसिन्छ होइन। अब हामीले त हामी नयाँ हो, हाम्रो अब के भयो कस्तो भयो त्यस्तो फर्स्ट टाइममा ठम्याउन सकेको पनि हुँदैन, तर सबैजनाले एकदम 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 धेरै राम्रो भन्दैछ, एकदम खुसी लागिरहेछ।
तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया भयो?
एकदम राम्रो, सबैजना यति पोजिटिभ भइदिएको हुनुहुन्छ, यति धेरै माया दिएको हुनुहुन्छ, सपोर्ट गरिदिएको हुनुहुन्छ हामीलाई। सो त्यो सबै देखेर त एकदम खुसी र एकदम रमाइलो लाग्यो।
चलचित्र हेरिरहँदाखेरि होइन, दर्शकको छेउमा बसेर बस्दाखेरि कस्तो चाहिँ के भन्नुभयो, कुन पार्ट चाहिँ मलाई तिम्रो चाहिँ मन पऱ्यो भनेर कस्तो प्रतिक्रिया दिनु?
मेरो चाहिँ नि लास्टमा आउने एउटा पार्ट मन पऱ्यो भनेर भन्छु होइन। अब मैले यहाँ क्यामरामा भनौँ ल, हजुरले भोलि गएर हालिदिएछ ल, अब त्यो त दर्शकहरूलाई नराम्रो हुन्छ, त्यही भएर लास्टको पार्ट चाहिँ राम्रो लाग्यो भनेर भन्नुभयो होइन।
तपाईँको चाहिँ
मेरो त त्यो त फिल्म हेरेर भन्नु मिल्छ, म त कसरी भन्नु, तर सबै ओभरअल मन पराउनु भयो।
होइन, अब हामी सबैजनाको समग्रमा राम्रो छ भन्छु।
तपाईँले आफैले हेर्दाखेरि चाहिँ आफैले जज गर्नु पऱ्यो भने एउटा दर्शक भएर जज गर्दाखेरि चाहिँ तपाईँको आफ्नै पार्ट चाहिँ कुन मन पऱ्यो?
अब मेरो आफ्नै पार्ट कुन मन पर्यो भन्ने नै छैन है, जस्तो फुल मुभीमा फर्स्टदेखि लास्टसम्म एकदम राम्रो दिएको जस्तो लागेको छ मलाई होइन। हामी सबैजनाले मेहनत गरेको छौँ होइन। अब त्यो अब कोही मान्छेहरूलाई कुन कुन मन पर्न सक्छ, कोही मान्छेलाई कुन मन नपर्न सक्छ। अब जहाँसम्म मलाई लाग्छ होइन, मैले त हामी सबैजनाले हाम्रो बेस्ट दिएको छौँ। मेरो फेभरेट पार्ट भनेर मेरो फुल मुभी नै फेभरेट हो।
तपाईँको चाहिँ
मेरो फेभरेट पार्ट भन्ने एउटा पर्टिकुलर पार्ट छैन, मलाई मुभी एज अ होल मन परेको छ। सो त्यही अब अडियन्सलाई कुन चाहिँ पार्ट मनपर्छ त्यो
एक अर्काको भन्नु पऱ्यो भने नि, दर्शकले एक अर्काको छुट्याउनु पऱ्यो भने तपाईँहरू दुईजना आफूले छुट्याउनु पऱ्यो,
मैले उसको बारेमा त्यही भने मिल्दै मिल्दैन कि। अब जस्तो ऊ त मेरो डार्लिङ हो होइन, उसले मलाई जे गरेको पनि मनपर्छ, अब त्यो म भन्नै सक्दिनँ।
तपाईँलाई चाहिँ
सेम डिटो।
क्यामेरा भन्न लजाउँछ कि।
दर्शकलाई के भन्नुहुन्छ? भयो पर्सिदेखि फिल्म चलिरह, दर्शकलाई के भन्नु?
सँगै भनौँ न।
ल फागुन 27 ल 1 2 3 गो।
ओके, फागुन 27, फागुन 27 दर्पण छाँया २ हजुरको सामु आउँदैछ, गएर।
दर्पण छाया 2 हजुरहरूको प्लिज गएर हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
Thank you.
Thank you so much. कस्तो प्रतिक्रिया भन्नुभयो त्यो जना चलचित्र हेर्नुभयो होइन, कलाकारहरूसँग बसेर चलचित्र हेर्दाखेरि अनुभव र कस्तो प्रतिक्रिया पाउनुभयो?
जति पनि दर्शकहरू हामीलाई साथ दिएर हेरिरहनु भएको थियो, उहाँहरूले आफ्नो चलचित्र पाए जस्तो महसुस गर्नुभयो। हामीले गरेको कामलाई आफ्नै काम जस्तो मानेर अहिले जुन टाइपको नेपाली सिनेमाहरू बनिरहेछ र अब बन्नेवाला छ, त्यसमध्ये पनि एउटा पूर्ण पारिवारिक सम्पूर्ण जति पनि हामीलाई साथ दिएर हेर्नुभएको थियो उहाँहरूले चाहिँ आफ्नो चलचित्र नेपाली चलचित्र पाउनुभयो। हामीले त्यही दिन खोजेका थियौँ। हामी धेरै सेटिस्फाइड छौँ र भोलिका दिनमा पनि यही साथहरू हामीले यथावत पाउँछौँ भन्ने हामीलाई पूर्ण आशा छ।
तपाईँले चाहिँ नि
मैले चाहिँ अब एकदमै राम्रो प्रतिक्रिया पाएँ। अब आफूभन्दा पछाडिको उसमा सिटहरूमा बसेर जुन मान्छेहरूले तारिफ गरिरहेको ब्याक साइडमा सुनिरहेको थिएँ, आफूलाई भित्रभित्र एकदमै आनन्द आइरहेको थियो कि है। अब त्यो वा राम्रो सिनेमा त गीत आउँदा जस्तो ताली बजाउने, हुटिङ गर्ने, बाहिर भित्रभित्रको बाहिरको हेर्नुभन्दा बाहिरको भित्र ब्याक साइडको कुरा सुन्दाखेरि त्यो आज आनन्द आउने कि एकदम राम्रो लाग्यो।
कतिको चलचित्र हेर्नुहुन्छ नेपाल चलचित्र?
म अलमोस्ट नेपाली चलचित्र सबैजसो हेर्छु।
आफू दर्शक भएर मूल्याङ्कन गर्नु पर्दाखेरि चलचित्र कस्तो बनेको छ?
चलचित्र यो एउटा चाहिँ एक्सपेरिमेन्ट नै जस्तो खालको चलचित्र छ। अहिलेको ट्रेन्डमा जुन टाइपको सिनेमाहरू एउटा ल्याभिज अनि एउटा बिग क्यानभासको सिनेमाहरू बनिरहेको टाइममा यो पनि एउटा बिग क्यानभासकै हो। तर पनि दर्शकले एउटा कुरो के पाउनुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि जुन टाइपको नेपाली चलचित्र एउटा पूर्ण पारिवारिक चलचित्र हेर्न खोजिरहनु भएको थियो, त्यो तृष्णा चाहिँ सायद दर्पण छाँया 2 सबैको पुरा गर्नेछ।
तपाईँ के भन्नु नि, अब नेपाली फिल्ममा सम्भवतः फ्यामिलीसँग बसेर एकदम आनन्दसँग हेर्न पाउने मुभी चाहिँ लगभग यो पूर्ण रूपमा बनेकै छ, यसमा कुनै पनि डाउट छैन है। र अर्को कुरो के छ भने अब तुलसी घिमिरे सरको कथावस्तुमा पहिलाभन्दा झन् अझै राम्रो पनि बनेको छ र पहिलाको दर्पण छाँया अर्को किसिमको थियो र अहिलेको दर्पण छायाको धार फरक भए तापनि यो पनि एकदम उत्कृष्ट बनेको छ फिल्म चाहिँ।
के भन्नुहुन्छ दर्शकलाई अन्तमा?
त्यही हो, हाम्रो सिनेमा फागुन 27 गतेदेखि नेपाल अधिराज्यभर चलिरहेको छ हैन। त्यसलाई एकपटक गएर हेरिदिनुहोस्, राम्रो लागे धेरैलाई भनिदिनुहोस्, नराम्रो लागे हामीलाई भनिदिनुहोस्। हामी हाम्रो कर्ममा अझै सुधार्दै अगाडि बढ्नेछौँ।
त्यही सबैलाई अब भोलिदेखि लाग्न लागेको चलचित्रको लागि एकचोटि हेर्दैन अनुरोध गर्दछु। अब त्यही हो, अब हामीले मेहनत गरेका छौँ, अब कस्तो गरेका छौँ भनेर उहाँले प्रतिक्रिया देखाउनुहुन्छ। त्यही नै।
अन्त नेपाली चलचित्र हाम्रो चलचित्र भन्न लायक चलचित्र दर्पण छाँया 2।
Thank you so much, धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कस्तो प्रतिक्रिया पाउनुभयो?
प्रतिक्रिया एकदमै राम्रो पाएँ। जसरी हामीले सोचेका थियौँ, एउटा स्क्रिप्ट सुन्दाखेरि भिजुअल यो होला यो होला भन्दाखेरि अहिले फाइनल्ली फर्स्ट टाइम हामीले पनि हेऱ्यौँ। हेर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज होस् या भिजुअल्ली ठुलो पर्दामा हेर्दाखेरि चाहिँ एकदम बुस्ट भएर आएको रहेछ। त्यसको लागि thank you so much हाम्रो इन्टायर टिम, दर्पण छाँया टिमलाई, तुलसी सरलाई। दर्शकहरूको रेस्पोन्स पनि एकदम पोजिटिभ आयो। जसरी हामीले सोचेका थियौँ, उहाँहरूले जसरी हामीले काम गर्दाखेरि फिल गरेका थियौँ, उहाँहरूले अहिले एज अ दर्शक हेर्दाखेरि चाहिँ उहाँहरूले कति फिल गर्नुहुन्छ भन्ने जुन हामीलाई डर थियो त्यो चाहिँ पुरा भयो।
तपाईँ कतिको नेपाल चलचित्रहरू कतिको हेर्नुहुन्छ?
एकदमै हेर्छु नेपाली।
आफूले मूल्याङ्कन गर्नुपर्दा, एउटा दर्शक भएर मूल्याङ्कन गर्नुपर्दा दर्पण छाँया 2लाई चाहिँ कसरी मूल्याङ्कन गर्नु?
दर्पण छाँया 2लाई एउटा complete family package musical love story movie हो यो चाहिँ। जसरी चाहिँ यसमा लाइफमा घट्ने घटनाहरू, नेपाली आम दर्शकहरूको सम्पूर्ण जीवनका प्रत्येक पलहरूलाई मर्ज गरेर दर्पण छाँया 2मा समावेश गरिएको छ। यही हो यसको सारांश।
तपाईँले आफूले हेरिरहँदाखेरि चलचित्रको पार्ट चाहिँ यस्तो भएको भए झन् राम्रो हुन्थ्यो भन्ने बेस्ट पार्ट चाहिँ कुन छ?
त्यो केही पनि छैन, जति छ यो दर्पण छाँया 2 इनफ छ हाम्रो सायद नेपाली दर्शकहरूको लागि। जति पनि हामीले दर्पण छाँया 2ले एउटा कम्प्लिट प्याकेज दिएका छौँ, कम्प्लिट 100% इफोर्ट लगाएर पस्केका छौँ दर्शकहरूमाझ। सायद उहाँहरूलाई धेरै चिजहरू मनपर्छ र उहाँहरूको दर्शकहरूको चाहिँ रेस्पोन्स अनुसार नै हामी त्यो चिजहरू मूल्याङ्कन गर्नेछौँ।
दुईवटा हिरोनी हुनुहुन्छ चलचित्रमा होइन, तपाईँले एकजनाको भन्नुपर्दा कसको चाहिँ पार्ट एकदम मन पर्यो?
अनि दुइटैको पार्ट राम्रो छ। त्यो त स्क्रिप्ट वाइज चाहिँ अब ढल्नु थियो, कुनैसँग चाहिँ एउटा बेस्ट फ्रेन्ड थियो, कुनैसँग एउटा ट्रु लभ थियो, अनि दुइटामा मर्ज हुँदाखेरि कोसँग जान्छ त्यो त सस्पेन्स ट्विस्ट ल्याउनु नै थियो। दुइटैसँग राम्रो छ।
सबैभन्दा मन परेको पार्ट चाहिँ उनीहरू दुईजना मध्ये चाहिँ एकजनाको भन्नुपर्दा
क्लाइमेक्सको सिनहरू हामी तिनजनाकै राम्रो थियो, जुन चाहिँ अब मलाई साथ दिनुभएको छ लास्टको क्लाइमेक्सको पर्फर्मेन्समा, त्यही एकदम बेस्ट छ त्यो चिजहरू चाहिँ।
दर्शकलाई के भन्नुहुन्छ अन्तमा?
दर्शकहरूलाई नमस्ते।
आजसम्म जति पनि मलाई भित्री रूपमा होस् या बाहिरी रूपमा साथ दिनुभएको छ, मेरा आफन्तहरू, मेरा फ्यानहरू, मेरा वेलविसरहरू, मेरा साथीहरू, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै साथको फेरि पनि अपेक्षा राख्दछु, किनकि मेरो करियरको पहिलो चलचित्र दर्पण छाँया 2 तपाईँहरूमा आज आएको छ, स्वीकार्नुहोला। Thank you.
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
Thank you so much. Online TV नेपाललाई पनि thank you so much.
दाइ भाउजू दुवैजनालाई स्वागत छ अनलाइन टिभी।
Thank you, thank you.
कस्तो लाग्यो तपाईँले दाईको चलचित्र हेर्दा चाहिँ कस्तो महसुस गर्नुभयो, कस्तो रमाइलो कतिको थियो, अरू चलचित्रभन्दा के फरक थियो भनिदिनुहोस्।
दाईको चलचित्र भन्दा पनि यो हाम्रो चलचित्र हो, किनकि म यसमा टेक्निसियन पनि हो, आर्टिस्ट पनि हो, अनि उहाँको श्रीमती पनि हो। त्यसले गर्दाखेरि चलचित्र त राम्रो बनेको छ।
अरू चलचित्रभन्दा चाहिँ दाईको यो चलचित्रमा के चाहिँ फरक छ, तपाईँले के पाउनुभयो यसबाट चाहिँ?
फरक त अब स्टोरी नै फरक छ, यसमा इमोसन्स नै फरक छ। एउटा परिवारले सँगै बसेर हेर्ने चलचित्र हो, धेरै इमोसन्स, धेरै सेन्टिमेन्ट बोकेको चलचित्र हो।
दाइ कस्तो प्रतिक्रिया पाउनुभयो? सबैजना हेरिरहनु भएको थियो, एकदम हल पनि पुरै भरिएको थियो, उभिएर हेरिरहनु भएको थियो, तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो साथीभाइ, कलाकार, मिडियाकर्मीबाट?
धेरै राम्रो, धेरै राम्रो। मैले भनिहालेँ नि, सुन्दरता सुन्दर वस्तुमा भन्दा हेर्ने आँखामा हुन्छ। दर्शकहरूले जुन जुन आँखाले हेर्नुभयो त्यो हेराइले नै यो चलचित्रले एउटा आफ्नो अलग उचाइ पाएको छ। डेफिनेटली कमर्सियली के कसो गर्छ त्योसँग हामीलाई सरोकार छैन, तर यो फिल्म हेरिसकेपछि उहाँहरूको जुन प्रतिक्रिया थियो त्यो नै धेरै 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 राम्रो प्रतिक्रिया थियो। र चलचित्र अब कतिवटा कुराहरू हामी जुन विचार आदान प्रदान गर्छौँ त्यो कुराहरूलाई उहाँले कति सिरियसली लिनुभयो, पुराना कुराहरू कति सम्झायो, ती कुराहरूलाई कति सिरियसली लिनुभयो, त्यो हेर्दाखेरि हाम्रो प्रयास डेफिनेटली खेर गएको छैन।
अघि भनिरहनु भएको थियो बिहानसम्म पनि काम गर्दाखेरि पनि अझै यो राम्रो गर्नु पाएको भए हुन्थ्यो भन्ने, अझै त्यसमा चाहिँ तपाईँले चलचित्र भन्नुपर्दाखेरि चाहिँ यो पार्ट अझै यसरी घुमाएर लानु पाएको भए चाहिँ झन् राम्रो हुन्थ्यो भन्ने कुनै पार्ट?
त्यस्तो केही छैन, त्यस्तो केही छैन। अब हामीले जस्तो जुन प्रकारले जुन जुन तरिकाले गर्नुपर्ने थियो त्यो गऱ्यौँ, त्यही हो। अब प्रोजेक्सनमा कहिलेकाहीँ अलिकति गडबडी हुन्छ, फर्स्ट हाफ अलिकति त्यो प्रब्लम्सहरू आयो। अब त्यो अहिले पनि आज पनि फेरि राति हामी काम गर्छौँ, किनकि भोलि रिलिज हुँदैछ। हरेक दर्शकको आँखामा एकदम नै प्लेजेन्ट भएर जानुपर्छ, यो त्यो ट्राई गर्छौँ। र एउटा कुरा चलचित्र राम्रो कि नराम्रो भन्ने कुरामा अब हामी पास भयौँ, जुन जुन दर्शकहरूको प्रतिक्रिया थियो त्यसले हामीलाई कन्फर्म गर्यो कि this is a good film. र अब यसलाई यो गुड फिल्मलाई प्लेजेन्ट तरिकाले पस्किनु त्यसको प्रयास फेरि आज राति पनि जारी छ।
भाउजूलाई मैले सोध्नु चाहेँ, दाईको चलचित्रहरू धेरै छन् होइन, तपाईँले हेर्नु भएको छ, सबैभन्दा मन परेको चलचित्र चाहिँ कुन हो?
दाइले बनाउनु भएको सबभन्दा मन परेको चलचित्र लाहुरे। हजुर,
यो चलचित्र चाहिँ कस्तो लाग्यो तपाईँलाई अहिले भन्नुपर्दा दर्शकलाई, भोलिदेखि दर्शकले हेर्नुहुन्छ होइन, तपाईँले आफूले एउटा दर्शक भएर भन्नुपर्दाखेरि चाहिँ कुन पार्ट चाहिँ मन पऱ्यो र किन हेर्नुपर्छ दर्शक?
यो चलचित्र एकदमै सेन्टिमेन्टल चलचित्र हो। अनि जुन हामीले विषयवस्तु लिएको छौँ, सर्जकहरूको सम्मान, त्यो नै एउटा त्यो नै एउटा गहन विषय हो। र हरेक मान्छेमा मलाई चाहिँ लाग्छ सङ्गीत सङ्गीतकारको लागि एउटा सेन्टिमेन्ट त हुन्छ। त्यसले गर्दा यो फिल्म सबैले मन पराउनुहुन्छ भन्ने एकदम हामी विश्वस्त छौँ।
दाइ अन्तमा के भन्नुहुन्छ त?
दर्शक महानुभावहरूलाई त्यही भन्न चाहन्छु, हामी चलचित्र मनोरञ्जनको लागि मात्र बनाउँदैनौँ। यो हाम्रो फिल्म हेर्ने एउटा संस्कार छ। हामी दुःख सुखका कुराहरू बाँड्ने गर्छौँ, केही बिर्सेका सम्झिने कोसिस गर्छौँ, सम्झाउने कोसिस गर्छौँ, उहाँहरूबाट सुन्ने कोसिस गर्छौँ। यस्तै सम्पूर्ण सुख दुःखको एउटा हाम्रो सामाजिक परिवेशभित्रको एउटा कथा, एउटा इमोसनल रोमान्टिक लभ स्टोरीको एउटा प्याकेज हो। म एउटा एउटा शब्दमा भन्न चाहन्छु, यो चलचित्र हेरिसकेपछि it's a good film मात्रै भन्नुहुन्न, यसमाथि धेरै चर्चा परिचर्चा गर्नुहुन्छ र थुप्रो कुरा सम्झिनुहुन्छ। It's a confirm.
धेरै धेरै शुभकामना दाइ, धेरै धेरै शुभकामना।
Thank you very much. Thank you.
Thank you so much.